हामीले गोली आफ्नो पर्सनल स्वार्थका लागि खाएको होइन, देशमा केही परिवर्तन आउँछ कि भनेर चाहिँ हामीले पछि नहटिकन चाहिँ अगाडि बढेर यत्रो सङ्घर्ष गरेर चाहिँ यो दमनकारी प्रहरीहरूले चाहिँ गोली प्रहार गर्दाखेरि चाहिँ लागेको गोली हो होइन। अनि यो कुरालाई चाहिँ कुनै पनि प्राइभेट होस् अथवा सरकारी होस्, जसले पनि होस्, सम्बन्धित सरकारसँग चाहिँ गर्नुपर्ने कन्सर्नको विषय हो। हामी घाइतेहरूसँग भन्दा पनि यो कुरालाई चाहिँ एकदम नजिकबाट निहाल्न जरुरी छ। हामी सबै व्यक्तिहरूले जान्न चाहिँ जरुरी छ। अनि त्यो दाइ त एउटा नमुना मात्रै हो, यस्तो नमुनाहरू नेपालभरिको अस्पतालमा कति छन् भन्ने कुराहरू चाहिँ यसको डाटा पनि आउनु पर्यो। सबैजना जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकरूप भएर चाहिँ यो कुरामा पनि आवाज उठाउनु पर्यो। किनकि जति पनि हामीलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ नि, इक्जाम्पलको लागि लिउँ, अहिले हाइलाइटमै आइरहेको नाम हामी नेपाल, नेपाल हामी, अनि उहाँहरूले चाहिँ सायद अब यो कुराहरूलाई चाहिँ अब हामीलाई सम्झिने कुरालाई चाहिँ अलिक परेर।